दर्शकवृन्द नमस्कार। केन्द्रबिन्दु समाचारमा स्वागत गर्छु म मनोज नेउपाने। केन्द्रबिन्दु समाचारमा हामी दिनभरिका महत्त्वपूर्ण तथा खोजमूलक समाचारहरू सम्प्रेषण गर्ने गर्छौँ। सुरु गरौँ आजका प्रमुख शीर्षकहरूबाट। नेकपा उपाध्यक्ष गौतम विरुद्धको सुनवाई आज पनि स्थगित। अब दशैं अगाडि सुनवाई हुने सम्भावना न्यून। विद्युतीय शवदाह गृह निर्माण र सञ्चालनका लागि काठमाडौँ महानगर र पशुपति क्षेत्र विकास कोषबीच सम्झौता। बजार माग अनुसार अब थप 8 नयाँ विद्युतीय शवदाह गृह निर्माण गरिने। चाडपर्व नजिकिँदै गर्दा कोरोनाले रेमिट्यान्स पठाउनै गाह्रो। यस वर्षको दशैंमा छैन उत्साह। गण्डकी प्रदेश विरुद्ध अदालतमा 38 मुद्दा, तीमध्ये 7वटाको मात्र फैसला। र विश्वकप छनौट अन्तर्गत नेमारको ह्याट्रिकमा ब्राजिलको जित। नेमार बने रोनाल्डोलाई पछि पार्दै ब्राजिलका लागि दोस्रो धेरै गोल गर्ने खेलाडी।
जस्तै परिस्थितिमा पनि हन्डा छ सधैँ तपाईसँगै। त्यसैले अब हन्डा हुनेछ तपाईसँग मात्र 1 रुपियाँको डाउन पेमेन्ट वा 1 रुपियाँको EMI वा 1% इन्ट्रेस्ट रेटमा। थप जानकारीका लागि यी नम्बरमा कल गर्नुहोस् वा माथि दिएको लिंक क्लिक गर्नुहोस्। हन्डा छ सधैँ तपाईसँगै।
आजको केन्द्रबिन्दु बुलेटिन सुरु गरौँ मन्त्रीमण्डल पुनर्गठनको विषयबाट। बुधबार साँझ मन्त्रीमण्डल पुनर्गठन गरिएको छ। राष्ट्रपति कार्यालयका अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले नेकपा सचिवालय सदस्य एवं महासचिव विष्णु पौडेललाई अर्थमन्त्रीसहित अन्य दुईजनालाई नयाँ मन्त्रीमा नियुक्ति गर्दै मन्त्रीमण्डल पुनर्गठन गरेका हुन्। विष्णु पौडेल अर्थमन्त्रीमा नियुक्ति भएका छन् भने सहरी विकास मन्त्री कृष्णगोपाल श्रेष्ठ र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीमा लीलानाथ श्रेष्ठ नियुक्ति भएका छन्। यसअघि महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङ सञ्चार तथा सूचना प्रविधि मन्त्रीमा सरुवा भएका छन्। त्यस्तै प्रधानमन्त्री ओलीले उपप्रधानमन्त्री तथा रक्षा मन्त्री ईश्वर पोखरेललाई रक्षा मन्त्रीबाट हटाएर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा तानेका छन्। अब रक्षा मन्त्रालय प्रधानमन्त्री ओली आफैले राखेका छन्। अन्य मन्त्रीहरू भने यथावत नै रहेका छन्। केन्द्रबिन्दु समाचारमा अब विश्वव्यापी महामारीको रूपमा रहेको कोरोना भाइरस सम्बन्धी अपडेट। विश्वभर कोरोना भाइरस संक्रमितको संख्या 3,83,22,000 नागेको छ भने संक्रमणबाट मृत्यु हुनेको संख्या 10,91,000 नागेको छ। त्यस्तै विश्वभर निको भएर घर फर्कनेको संख्या 2,88,80,000 नागेको छ। यता नेपालमा आज बुधबार 12 जनाको मृत्यु भएको छ। यो सँगै कुल मृत्यु हुनेको संख्या 675 जना पुगेको छ। त्यस्तै आज देशभर 2638 जना संक्रमित थपिएका छन्। यो सहित नेपालमा कुल संक्रमितको संख्या 1,17,996 जना पुगेको छ। यस्तै देशभर सक्रिय संक्रमितको संख्या 36,367 पुगेको छ। विगत 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्र 1403 जनामा संक्रमण पुष्टि भएको छ। त्यसमध्ये काठमाडौँ जिल्लामा 996 जना, भक्तपुरमा 202 र ललितपुरमा 305 जना थपिएका हुन्। यससँगै काठमाडौँ उपत्यकामा कोरोना संक्रमितको कुल संख्या 47,604 जना पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार बुधबार 2174 जना कोरोना संक्रमण मुक्त भएका छन्। यससँगै कुल निको हुनेको संख्या 80,954 जना पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 13,947 PCR परीक्षण गरिएको छ। यो सँगै देशभर कुल 12,21,038 PCR परीक्षण सम्पन्न गरिएको छ। अब पुरा समाचार। नेमारको ह्याट्रिक प्रेरित ब्राजिलले बुधबार बिहान विश्वकप छनौट प्रतियोगितामा पेरुलाई 4-2ले पराजित गरेको छ। ह्याट्रिकसँगै नेमारले अर्का ब्राजिलियन स्ट्राइकर रोनाल्डोको कीर्तिमानी पनि तोडेका छन्। बुधबारको खेलमा एन्ड्रे कारिलोको गोलबाट ब्राजिलले छैटौं मिनेटमा अग्रता सुरु गरेसँगै पेरु विरुद्धको खेलमा जित निकालेको हो। हेरौँ पुरा समाचार। विश्वकप छनौट अन्तर्गत आज बिहान भएको खेलमा ब्राजिलले पेरुमाथि जित निकालेको छ। स्टुडियो नासियोनल डी लिमामा भएको बुधबारको खेलमा ब्राजिलले घरेलु टोलीमाथि 4-2 गोल अन्तरले जित निकालेको हो। ब्राजिलको जितमा नेमारले ह्याट्रिक पूरा गर्दा रिचार्लिसनले एक गोल गरे। खेलमा अग्रता भने पेरुले बनाएको थियो। खेलको छैटौं मिनेटमा एन्ड्री क्यारिलोले पेरुलाई अग्रता दिलाएका थिए। यता ब्राजिलका लागि 28औं मिनेटमा नेमारले पेनाल्टी मार्फत गोल गर्दा पहिलो हाफमा खेल 1-1 को बराबरीमा रोकिएको थियो। दोस्रो हाफमा पनि अग्रता पेरुले नै बनाएको थियो।
59औं मिनेटमा रेनाटो टापियाले गोल गर्दै घरेलु टोलीलाई फेरि अग्रता दिलाएका थिए। तर त्यसको 5 मिनेटभित्रै ब्राजिलका रिचार्लिसनले खेल बराबरीमा ल्याएका थिए। त्यस्तै 83औं मिनेटमा पेनाल्टी मार्फत गोल गर्दै नेमारले ब्राजिललाई पुनः अग्रता दिलाएका थिए। खेलमा पेरुका कार्लोस कासेडा र कार्लोस जाम्ब्रोनो क्रमशः 86 र 89 मिनेटमा रातो कार्ड खाँदै बाहिरिएका थिए। त्यसपछि खेलको अतिरिक्त समयमा नेमारले गोल गर्दै आफ्नो ह्याट्रिक पूरा गरेका थिए। ह्याट्रिकसँगै नेमार ब्राजिलका लागि धेरै गोल गर्ने खेलाडीको सूचीमा दोस्रो स्थानमा उक्लिएका छन्। उनले रोनाल्डोलाई पछि पार्दै दोस्रो स्थानमा उक्लिएका हुन्। स्ट्राइकर रोनाल्डोले ब्राजिलका लागि आफ्नो करियरमा 62 गोल गरेका थिए भने नेमारले 64 गोल पुर्याएका छन्। त्यस्तै ब्राजिलका अर्का सर्वाधिक गोलकर्ता पेलेले 77 गोल गरेका छन्। विश्वकप छनौटमा लगातार दोस्रो जित निकालेको ब्राजिल अङ्क तालिकाको शीर्ष स्थानमा छ। गण्डकी प्रदेश सरकार र मातहतका कार्यालय विरुद्ध विभिन्न तहका अदालतमा चालु आर्थिक वर्षमा 27 र अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेका 11 गरी 38 मुद्दा परेका छन्। तीमध्ये 7 को मात्र फैसला भएको छ। हेरौँ एक रिपोर्ट। गण्डकी प्रदेश सरकार र मातहतका कार्यालय विरुद्ध विभिन्न तहका अदालतमा चालु आर्थिक वर्षमा 27 मुद्दा दर्ता भएका छन्। अघिल्लो आर्थिक वर्षबाट जिम्मेवारी सरेका 11 गरी आर्थिक वर्ष 2076-77 मा 38 मुद्दा रहेका छन्। तीमध्ये 7 मात्र फैसला भएको मुख्य न्यायाधिवक्ता राजेन्द्र घिमिरेले बताए। घिमिरेका अनुसार सर्वोच्च अदालतमा 24 मुद्दा रहेकामा 2 फैसला भएर अब 22 बाँकी छन्। उच्च अदालत पोखरामा 11 मुद्दा परेकामा 4 किनारा लागेर अब 7 बाँकी छन्। उच्च अदालत पोखराको बागलुङ इजलासमा 2 मुद्दा रहेकामा एउटा किनारा लागेको छ भने कास्की जिल्ला अदालतमा 1 मुद्दा बाँकी छ। दर्ता भएका मध्ये धेरैजसो रिट निवेदन छन्। यीमध्ये सबैभन्दा ठूलो र बढी चर्चामा आएको मुद्दा स्थानीय जनप्रतिनिधिको सेवा सुविधा सम्बन्धी ऐन खारेज सम्बन्धमा थियो। प्रदेश नम्बर 1 बाहेक 6 प्रदेशले बनाएको सुविधा सम्बन्धी कानून संविधान सम्मत नभएको भनी रिट निवेदन परेको थियो। सर्वोच्च अदालतको संवैधानिक इजलासले 6वटै प्रदेशका सुविधा सम्बन्धी कानून खारेज गरिदिइसकेको छ। सडक निर्माण र फराकिलो बनाउने कार्यले व्यक्तिको जग्गा मिचिएको विषयमा उच्च अदालत पोखरा र बागलुङ इजलासमा निवेदन परेकामा 2वटै खारेज भएका छन्। लेक साइडमा सञ्चालित रात्रिकालीन व्यवसाय सम्बन्धी विषयमा परेको रिट निवेदनमा उच्च अदालत पोखराले मापदण्ड बनाएर व्यवस्थित गर्न निर्देशनात्मक आदेश जारी गरेको छ। यसैगरी सामुदायिक वन व्यक्तिले दर्ता गरेका विषयमा उच्च अदालत पोखराबाट दाबी नपुग्ने फैसला भएको मुख्य न्यायाधिवक्ताको कार्यालय गण्डकीका उपसचिव सरकारी वकिल दयाशङ्कर अधिकारीले बताए। अधिकारीका अनुसार सर्वोच्च अदालत 2, उच्च अदालत पोखरा 4 र उच्च अदालत बागलुङ इजलास 1 फैसला भएका 7 थान रिट निवेदन मुद्दामा 2वटामा रिट खारेज भएको, 1वटामा निर्देशनात्मक आदेश जारी भएको, 2वटामा रिट जारी भएको, 1वटामा वादी दाबी नपुग्ने फैसला भएको र 1वटा निवेदकले मुद्दा फिर्ता लिएका छन्। मुख्य न्यायाधिवक्ताको कार्यालयको दायित्व प्रदेश र मातहतका कार्यालय विरुद्ध परेका मुद्दामा प्रतिरक्षाका लागि आग्रह गरिए पनि प्रमाण कागजात जुटाउन भने सहयोग नगरेको पाइएको छ। मुख्य न्यायाधिवक्ता घिमिरेले भने कुनै विकास योजना विरुद्ध मुद्दा परेमा त्यसको प्रतिरक्षा गर्न योजनाको विस्तृत अध्ययन प्रतिवेदन लगायत औचित्य पुष्टि हुने कागजात भएमा सहज हुन्छ र जित्ने सम्भावना बढी हुन्छ। यस विषयमा मुख्यमन्त्री, मन्त्री र सरकारवाला कार्यालयका प्रमुखहरूसँग कुराकानी भइसकेको छ। अब यो समस्या दोहोरिँदैन भन्ने लागेको छ। यस वर्षको कोरोना भाइरस असरका कारण वैदेशिक रोजगारीमा गएका कामदारहरूले प्रशस्त मात्रामा रेमिट्यान्स पठाउन सकेका छैनन्। नेपाल राष्ट्र बैंकको तथ्याङ्कले पनि पछिल्लो समय रेमिट्यान्स घट्दै गइरहेको देखाएको छ। यसले वैदेशिक रोजगारमा गएका कामदारका परिवारहरूको चाडबाड पनि उति उल्लासमय नहुने देखिएको छ। एक रिपोर्ट।
वैदेशिक रोजगारीमा गएकाहरूले प्रशस्त मात्रामा रेमिटेन्स पठाउन नसक्दा उनीहरूको परिवारको दशैं हर्षोल्लासका साथ मनाउन नसकिने भएको छ। कोरोना भाइरसको संक्रमणका कारण वैदेशिक रोजगारीमा गएका कामदारहरूले प्रशस्त मात्रामा रेमिटेन्स पठाउन सकेका छैनन्। कोरोनाका कारण कतारमा कार्यरत चितवन गीतानगरका ईश्वर अर्यालले दशैंका लागि घरमा पैसा पठाउन सकेनन्। त्यस्तै गुल्मीका मानबहादुर गेवालीले पनि यसपालि दशैंमा पैसा पठाउन सकेनन्। उनको कम्पनीले तलब पनि कटौती गरेको छ। नेपाल राष्ट्र ब्याङ्कको तथ्याङ्कले पछिल्लो समय रेमिट्यान्स घट्दै गइरहेको देखाएको छ। दशैंलाई लक्षित गरेर असोज महिनामा भित्रिने रेमिट्यान्सको आप्रवाह भने केही बढेको देखिन्छ। राष्ट्र ब्याङ्कका अनुसार हरेक वर्ष 7 देखि 8 अर्ब रुपियाँको हाराहारीमा रेमिट्यान्स नेपाल भित्रिने गरेको छ, जसमा दशैंलाई लक्षित गर्दै हरेक असोज महिनामा भित्रिने रेमिट्यान्स करिब 90 अर्बको हाराहारीमा रहेको छ। वैदेशिक रोजगारीमा जाने कामदारहरूको संख्या घटेको छ, तर रेमिट्यान्स भने खासै प्रभावित भएको छैन। यसो हुनुमा अहिले जति पनि रेमिट्यान्स भित्रिएको छ त्यो वैधानिक च्यानलबाट भित्रिएको छ भन्छन् राष्ट्र ब्याङ्कका सहायक प्रवक्ता नारायण प्रसाद पोखरेल। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार गत वर्षको असोज महिनामा 77 अर्ब रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको थियो। त्यस्तै आर्थिक वर्ष 2075-76मा 88 अर्ब, आर्थिक वर्ष 2074-75मा 61 अर्ब, त्यस्तै आर्थिक वर्ष 72-73मा 57 अर्ब र आर्थिक वर्ष 71-72मा 59 अर्ब रुपियाँ रेमिट्यान्स नेपाल भित्रिएको थियो। त्यस्तै चालु आर्थिक वर्षको पहिलो महिनामा रेमिट्यान्स 23%ले वृद्धि भई 92 अर्ब 71 करोड रुपियाँ पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 2%ले मात्रै बढेको थियो। त्यस्तै आर्थिक वर्ष 2065-66मा 2 खर्ब 9 अर्ब रुपियाँ विप्रेषण आप्रवाह भएको थियो। यस्तो आप्रवाह क्रमशः वृद्धि हुँदै आर्थिक वर्ष 75-76मा आइपुग्दा 8 खर्ब 79 अर्ब पुगेको देखिन्छ। तथापि वृद्धि दरको आधारमा हेर्दा पछिल्ला वर्षहरूमा विप्रेषणको वृद्धि दर कम हुँदै गएको देखिन्छ। आर्थिक वर्ष 2070-71मा 25%ले बढेको विप्रेषणको वृद्धि दर त्यसपछिका वर्षहरूमा क्रमशः घट्दै गई आर्थिक वर्ष 2071-72मा 13.6%, आर्थिक वर्ष 2072-73मा 7.7%, आर्थिक वर्ष 2070-71मा 25%ले बढेको विप्रेषणको वृद्धि दर त्यसपछिका वर्षहरूमा क्रमशः घट्दै गई आर्थिक वर्ष 2071-72मा 13.6%, आर्थिक वर्ष 72-73मा 7.7%, आर्थिक वर्ष 2074मा 4.6% र आर्थिक वर्ष 75-76मा 16.5%ले बढेको देखिन्छ।
पशुपति क्षेत्रमा शवदाह व्यवस्थापनमा पर्ने गरेको चाप र न्यून संख्यामा रहेको शवदाह गृहको कारण व्यवस्थापनमा देखिएको ढिलासुस्तीको अन्त्य गर्न थप विद्युतीय शवदाह गृह निर्माणका लागि काठमाडौँ महानगर र पशुपति क्षेत्र विकास कोषबीच सम्झौता भएको छ। पशुपति क्षेत्रमा लाइन बसेर शव जलाउनु पर्ने अवस्था तथा विद्युतीय शवगृहको बढ्दो मागलाई मध्यनजर गर्दै थप 8वटा गृह निर्माण गर्न लागि हो। हेरौँ एक रिपोर्ट।
विद्युतीय शवदाह गृह निर्माण र सञ्चालनका लागि काठमाडौँ महानगरपालिका र पशुपति क्षेत्र विकास कोषबीच सम्झौता भएको छ। पशुपति क्षेत्रमा शवदाह व्यवस्थापनमा पर्ने गरेको चाप र न्यून संख्यामा रहेको शवदाह गृहको कारण व्यवस्थापनमा देखिएको ढिलासुस्तीको अन्त्य गर्न थप विद्युतीय शवदाह गृह निर्माण गर्न लागेको हो। महानगरपालिकाको आर्थिक वर्ष 2077-78 को वार्षिक बजेटबाट आर्थिक व्यवस्थापन गरी शवदाह गृह निर्माण हुनेछ। महामारी प्राकृतिक प्रकोपमा देखा पर्न सक्ने अवस्थालाई मध्यनजर गर्दै शवदाह गृह निर्माणको सम्झौता गरिएको कोषका सदस्य सचिव डाक्टर प्रदीप ढकालले बताए। अहिले दैनिक 35 देखि 45वटा शव दाहन हुने गरेकोमा 20वटा शव विद्युतीय गृहमा दाह हुने गरिएको छ। लाइन बसेर शव जलाउनु पर्ने अवस्था र बढ्दो मागलाई मध्यनजर गर्दै थप 8वटा गृह निर्माण गरिने उनले बताएका छन्।
खालका महामारी हुँदा, दैवी विपत्ति हुँदा आइपर्न सक्ने अवस्थालाई पनि मध्यनजर गरेर क्षमता विस्तार गर्नुपर्छ भन्ने सोच राखेका थियौँ। त्यही क्रममा काठमाडौँ महानगरपालिकाको प्रमुखज्यूसँग सरसल्लाह भयो। उहाँले सोध्नुभयो हामीले केही सोचिरहेको छौँ भन्ने विषयमा। त्यसपछि हामी यो कुरालाई अगाडि बढायौँ र आज यो सम्झौता सम्पन्न भएको छ। र यसका लागि म काठमाडौँ महानगरपालिकाका मेयरज्यू, सचिवज्यू, सहसचिवज्यू लगायत सबैलाई म हार्दिक धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। 35 देखि 45 औसतमा चाहिँ त्यस क्षेत्रमा शव दहन हुन्छ। दाउराबाट जुन परम्परागत रूपमा गरिँदै आएको व्यवस्थापन छ त्यो कायम नै छ।
महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले वार्षिक बजेट मार्फत 3वटा गृह निर्माण गर्ने गरी 15 करोड रुपियाँ विनियोजन गरेको अवस्थामा कोषले थप गृह निर्माणका लागि आग्रह गरेको बताए। अहिले निर्माण कार्य अगाडि बढेका सबै शवदाह निर्माणको आर्थिक जिम्मेवारी महानगरपालिकाले लिने पनि उनले बताए।
कम्तीमा पनि 3वटा भनेर कम्तीमा 3वटा मेसिनसहित सम्पूर्ण भौतिक पूर्वाधार बनाउने गरेको हामीले 15 करोड बजेट विनियोजन गरेका थियौँ। बजेट विनियोजन गरिसकेपछि हामीले उहाँहरूसँग सल्लाह गरेर हामी पनि अगाडि बढिरहेका छौँ।
शवदाह निर्माण र सञ्चालनका लागि भएको सम्झौता पत्रमा महानगरपालिकाका तर्फबाट प्रमुख विद्यासुन्दर साकी र कोषका तर्फबाट सदस्य सचिव डाक्टर प्रदीप ढकालले हस्ताक्षर गरेका थिए। महानगरपालिकाले निर्माणका लागि 3 किस्ता र मेसिन खरिदका लागि एकमुष्ट रूपमा रकम उपलब्ध गराउने सम्झौता पत्रमा उल्लेख छ। पहिलो किस्तामा सम्झौता भएको रकमको 30%, दोस्रो किस्तामा 30% र अन्तिम किस्तामा बाँकी रकम भुक्तानी गर्नेछ। यस्तै बेवारिसे अति विपन्न वा अन्य कारणले गर्दा शवदाह गर्न तिर्नुपर्ने शुल्क तिर्न नसक्ने अवस्थामा काठमाडौँ महानगरपालिका र वडा कार्यालयहरूबाट सिफारिस भएमा निशुल्क शवदाहको प्रबन्ध मिलाउनु पर्ने, अनुदानको रकम अन्य ठाउँमा प्रयोग गर्न नपाइने र रकम भुक्तानी गर्दा सहरी पूर्वाधार विकास कोषको सिफारिसमा मात्रै भौतिक प्रगतिका आधारमा उपलब्ध गराउने समझदारी भएको छ। सम्झौता र स्वीकृत भएको नक्सा डिजाइन अनुसार काम भए नभएको अनुगमन गर्न सहरी विकास पूर्वाधार विभागको विभागीय प्रमुखको संयोजनमा रहने गरी 2 सदस्यीय समिति पनि गठन भएको छ।
केन्द्रबिन्दु समाचारमा अब आजको टप 1 न्युजको पालो। संवैधानिक इजलासमा हेर्दा हेर्दै रहेको नेकपा नेता वामदेव गौतमको मुद्दाको सुनवाई आज बुधबार पनि स्थगित भएको छ। यो मुद्दाको सुनवाई अब दशैंपछि मात्र हुने सम्भावना बढेको छ। बर्दियाबाट प्रतिनिधि सभा निर्वाचनमा पराजित भए पनि राष्ट्रिय सभा सदस्य भएका गौतम विरुद्ध दायर भएको रिटमा निवेदक सरकारी वकिल र उनका केही कानुन व्यवसायीले बहस गरेपछि हेर्दा हेर्दैमा रोकिएको छ। एक रिपोर्ट।
राष्ट्रिय सभा सदस्यमा मनोनित सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका उपाध्यक्ष वामदेव गौतम विरुद्ध सर्वोच्चमा विचाराधीन मुद्दाको सुनवाई फेरि स्थगित भएको छ। बुधबार न्यायाधीशहरूको गणपूरक संख्या नपुगेपछि संवैधानिक इजलास स्थगित गरिएको हो। सर्वोच्च अदालतका अनुसार अब उपाध्यक्ष गौतम विरुद्धको मुद्दाको सुनवाई दशैंपछि मात्र हुने निश्चित भएको छ। अब दशैं अगाडि शुक्रबार मात्रै संवैधानिक इजलास तोकिने दिन हो। सर्वोच्च अदालतमा हप्तामा 2 दिन बुधबार र शुक्रबार मात्र संवैधानिक इजलास बस्छ। तर कोरोना संक्रमणका कारण अधिकांश न्यायाधीश घरमै भएकाले हरेक दिन अत्यन्त कम संख्यामा न्यायाधीशले सर्वोच्चमा सुनवाई गर्दै आएका छन्। बुधबार 4 न्यायाधीश उपस्थित भएकोमा एउटा संयुक्त र दुईवटा एकल इजलास मात्रै गठन भएका छन्। अबको 3 दिनपछि नेपालीहरूको महान चाड दशैं सुरु हुँदैछ। कार्तिक 1 गते अर्थात् शनिबार घटस्थापना रहेको छ। घटस्थापनापछि देशभरका न्यायालयमा सार्वजनिक बिदा दिने परम्परा छ। उक्त समयमा बन्दी प्रत्यक्षीकरणको निवेदन सुनवाईका लागि सर्वोच्च अदालत लगायत अड्डा आंशिक रूपमा मात्रै खुल्ला हुन्छन्। त्यसैले दशैं अगाडि उपाध्यक्ष गौतम विरुद्ध परेको मुद्दा सुनवाईका लागि संवैधानिक इजलास गठनको सम्भावना अत्यन्त न्यून देखिन्छ। यसअघि पनि उपाध्यक्ष गौतमको सुनवाई पटक पटक स्थगित हुँदै आएको छ। सर्वोच्च अदालतमा कोरोना भाइरसको संक्रमण फैलिएर प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा सहित अन्य न्यायाधीशहरू होम आइसोलेसनमा बसेको सर्वोच्च स्रोतको भनाइ छ। यसअघि वामदेव विरुद्धको मुद्दामा संवैधानिक इजलास गठन गरिएको थियो। यो मुद्दाको संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा, न्यायाधीशहरू दीपक कुमार कार्की, हरिकृष्ण कार्की, विशम्बर प्रसाद श्रेष्ठ र ईश्वर खतिवडा रहेका छन्। वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीले उपाध्यक्ष गौतमको मनोनयन संविधानको मर्म विपरीत भएको भन्दै गत असोज 5 गते रिट निवेदन दर्ता गरेका थिए। वरिष्ठ अधिवक्ता त्रिपाठीले दर्ता गरेको रिट निवेदनमा राष्ट्रपति कार्यालय, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँगै नेकपालाई समेत विपक्षी बनाइएको थियो। साथै वरिष्ठ अधिवक्ता त्रिपाठीले कस्ता व्यक्तिलाई राष्ट्रिय सभामा मनोनयन गर्ने भन्नेबारे स्पष्ट मापदण्ड बनाउनका लागि परमादेश जारी गर्न समेत माग गरेका थिए भने अधिवक्ता बद्रीराज भट्टले पनि गौतमको नियुक्ति संविधान विपरीत भएको भन्दै रिट निवेदन दर्ता गरेका थिए। गत 7 असोजमा न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले उपाध्यक्ष गौतम विरुद्ध अन्तरिम आदेश जारी गरेको थियो।
हस्त दर्शकवृन्द, आजका लागि केन्द्रबिन्दु समाचार सकिएको छ। भोलि पुनः यसै समयमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। केन्द्रबिन्दु न्युज हेर्दै गर्नुहोला। नमस्कार।